रूपन्देही निर्वाचनमा रविसँग सरकार डराएकै हो त? आखिर किन सारियो नखु कारागार? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीबाट ललितपुर स्थित नखु कारागारमा सारिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 25 गतेदेखि रूपन्देहीको कारागारमा पूर्वपक्षका लागि रहेका रविलाई शनिबार ललितपुरको नखु कारागार सारिएको हो। लामिछानेको नखु कारागारमा करिब 400 कैदीबन्दीसँग बस्नेछन्। उनलाई राखिएको ब्लकमा करिब 400 जना कैदीबन्दी रहेको र रविलाई त्यो ब्लकको एउटा छुट्टै कोठामा राख्ने तयारी कारागार प्रशासनले गरेको दावी गरेको छ। रविले नै गत जेठ 24 गते कारागार सरुवाका लागि निवेदन दिएका थिए। जेठ 16 गते जिल्ला अदालत रूपन्देहीका न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेलाई काठमाडौँ उपत्यका कारागारमा स्थानान्तरण गर्न अनुमति दिएको थियो। अदालतले अनुमति दिए पनि गृह प्रशासनको दबावमा कारागार विभागले लामिछानेलाई हस्तान्तरण नगरी भैरहवामै राखेको थियो र चौतर्फी विवाद हुन थालेपछि अड्डा सारका लागि निवेदन दिएको करिब 1.5 महिनापछि शुक्रबार कारागार विभागले लामिछानेलाई नखु कारागारमा सार्ने निर्णय गरेको थियो। गत साउन 26 गते राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिले लामिछाने रहेको कारागार निरीक्षण गर्न पुगेपछि थप दबावमा आएको कारागार विभागले शुक्रबार सार्ने निर्णय गरेपछि सोही अनुसार शनिबार उनलाई नखु कारागार सारिएको छ। लामिछानेका कार्यकर्ता तथा समर्थकहरूले भने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा सरकार लामिछानेसँग डराएकै कारण उनलाई नखु कारागारमा सरुवा गरिएको भन्न थालेका छन्। रूपन्देही 3 बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि निर्वाचन आयोगले आगामी कार्तिक 27 गते उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन गर्ने मिति तय गरेको छ। उपनिर्वाचनको मिति तय भएसँगै राजनीतिक चहल पहल सुरु भएको छ। प्रमुख राजनीतिक दलहरूसँग यसपटक त्यहाँ रासोपाले आफ्नो उम्मेद्वार छनौटलाई तीव्रता दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय नेता दीपक बोहराले उपनिर्वाचनका कारण रवि लामिछानेलाई सारिएको प्रतिक्रिया उनले उक्त कुरा बताएका हुन्। उनले उपनिर्वाचनका कारण सरकार डराएर अहिले रविलाई नखु कारागार सारिएको दावी गरेका छन्। सरकार डरायो, भैरहवा राखेर चुनाव जित्छ जस्तो लागेर हो। उपनिर्वाचनका कारण जस्तो देखिन्छ, किनकि जेठ 27 गते आदेश भएको थियो, किन त्यस बेला दिएन? बोहराले भने, जति बेला हामीले रवि लामिछानेलाई सार्नुपर्छ सुरक्षित ठाउँमा, त्यहाँ अप्ठ्यारो छ भनेका थियौँ। मानव अधिकार आयोगले नै किन भन्नुपर्थ्यो त? उनले रविलाई जुनसुकै कारागारमा राखे पनि सुरक्षित हुनुपर्ने बताए। नखुमा राख्दा समस्या भएन, सुरक्षा हुनुपर्यो। पछिल्ला कैलालीका कारागारमा जुन घटनाहरू भइरहेका छन् त्यसले के देखाउँछ? रवि दाई जहाँ भए पनि सुरक्षित हुनुपर्यो, त्यो उनीहरूको जिम्मेवारी हो, उनले भने। लामिछानेले रूपन्देही कारागारबाट काठमाडौँ सरुवा हुनु अघि आफू बसेको कोठाको भित्तामा एक दार्शनिक सन्देश छोडेको बताइएको छ। कृष्ण जन्माष्टमीकै दिन 126 दिनको बसाइपछि कारागार सारिएको उनले भित्तामा अब कृष्ण जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ भन्ने सन्देश लेखेको रवि आफैले बताएका हुन्। शनिबार भैरहवामा पार्टीको प्रशिक्षण कार्यक्रममा रहेको प्रवक्ता मनिष झा र उपसभापति डाक्टर स्वर्णिम वाग्ले लामिछानेलाई विमानस्थलमा छोटो भेट गरेका थिए। भेटमा लामिछानेले आफू राजनीतिक प्रतिशोधबाट नडराएको र नेपालको जुनसुकै कुनामा बस्न तयार रहेको उनले बताएका छन्। राजनीतिक प्रतिशोधले यिनीहरूले मलाई मङ्गल ग्रहमा लगे पनि डराउँदिन्न, यो त मेरो देश हो, मेरो भूमि हो, झाले रविको भनाइलाई उद्धृत गर्दै भनेका छन्। म बसेको कारागारको कोठाको भित्तामा मैले यो सन्देश लेखेर आएको छु। विमानस्थलमा लामिछानेले उज्यालो अनुहार देखिएको र कुनै त्रास नदेखिएको झाले बताएका छन्। लामिछानेले आफूलाई 126 दिनसम्म सहयोग गर्ने भैरहवाका जनता, सुरक्षाकर्मी र कारागार प्रशासनप्रति आभार व्यक्त गरेका छन्। आफ्नो विरोधीप्रति लक्षित गर्दै उनले भनेका थिए, 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल प्रयोग देखायो, मैले न्याय मागे, उसले षड्यन्त्रको प्रतिशोध साध्यो, तर पनि म भयभीत भएको छैन।